पछिल्ला केही दिनदेखि मौसममा आएको बदलीसँगै देशभर आंशिकदेखि सामान्य बदली रही विभिन्न स्थानमा पानी पर्ने सम्भावना देखिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षा हुने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह समेत गरिएको छ। महाशाखाले कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका जिल्लालाई पहेँलो संकेतमा राख्दै वैशाख 15 र 16 गतेको मौसम सम्बन्धी अद्यावधिक जानकारी लिएर मात्रै दैनिक कामकाज गर्न अनुरोध गरेको छ। मौसमविदहरूका अनुसार पश्चिमी वायु, स्थानीय प्रणाली तथा तल्लो वायु मण्डलमा सक्रिय न्यूनचापीय क्षेत्रको प्रभावका कारण हाल देशका विभिन्न भागमा वर्षा भइरहेको छ।
आज अलिकति सुधारिएको जस्तो देखिएको छ। भोलि र पर्सिलाई फेरि कोशी, बागमती र गण्डकी र मधेस प्रदेशमा चाहिँ हल्कादेखि मध्यम खालको, विशेष गरिकन मध्यम खालकै वर्षा हुने देखिन्छ भने पश्चिमतिर पनि पहाडी र हिमाली भूभागतिर चाहिँ मध्यम खालकै वर्षा हुने देखिन्छ, थोरै स्थानमा भए पनि।
महाशाखाका अनुसार वैशाख 15 र 16 गतेसम्म कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना छ। साथै हिमाली क्षेत्रमा मध्यम खालको हिमपात हुन सक्ने अनुमान छ। वैशाख 15 गते कोशी प्रदेशका हिमाली तथा पहाडी भूभाग र गण्डकी प्रदेशका पहाडी क्षेत्रका एक दुई स्थानमा भारी वर्षा वा हिमपात हुन सक्नेछ। त्यसैगरी वैशाख 16 गते कोशी र मधेस प्रदेशका केही स्थान तथा बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ।
वर्षाकै हिसाबको कुरा गर्नुपर्दा गण्डकी र लुम्बिनी प्रदेशको पूर्वी भूभाग, बागमती र कोशी अनि मधेसको मा पनि मध्यम खालको वर्षा हुन्छ। मधेसमा चाहिँ अलिकति कम वर्षाको आङ्कलन गरिन्छ, किनभने त्यो प्लेन एरिया छ, त्यो प्लेन एरियामा चाहिँ बादलको मुभमेन्ट राम्रो देखिन्छ, बादल आएको देखिन्छ, सबै हुन्छ। तर त्यो चाहिँ ठोकिने भनेको त फेरि कि चुरेबाट माथि लागेपछि महाभारत रेन्जमा यसको दक्षिणी बेल्ट भनौँ न, विन्डवार्ड साइड भन्छौँ त्यसलाई, दक्षिण फर्केको भागमा ठोकिसकेपछि पहाडी बेल्टमा चाहिँ त्यो बादल ठोकेपछि त्यहीँ बढी वर्षा हुने हो। आउन त त्यतैबाट आउने, बादल हेर्न चाहिँ मिल्ने तराईमा होइन, तर पानी चाहिँ कम पर्ने। यदि त्यहाँ कन्भेक्टिभ सिस्टमै स्थानीय वायु नि एकदम त्यहीँ मर्ज भएर चाहिँ त्यहीँ उठ्यो भने चाहिँ कहिलेकाहीँ फेरि एकदम हेभी रेनफल पनि हुनसक्छ। बढी चान्सेस चाहिँ मध्य पहाड र उच्च पहाडमा हुन्छ।
सम्भावित वर्षा र चट्याङका कारण जनजीवन प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन सरकारले सर्वसाधारणलाई आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।